नमस्ते। नेपालमा आज फेरि राजनीतिक तनाव चुल्लिएको छ। एकातिर संसदमा चर्को बहस, अर्कोतिर अदालतको ठूलो निर्णय अनि मैदानमा भने क्रिकेटको शानदार जित। आजको यस विशेष प्रस्तुतिमा तपाईंहरूलाई स्वागत छ। यति बेला काठमाडौँका सडकदेखि संसद भवनसम्मको माहौल निकै तातेको छ। आउनुहोस्, आजका यी प्रमुख घटनाक्रमलाई अलिक गहिराईमा गएर बुझौं। ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ है त। तपाईको मनमा पनि एउटै प्रश्न होला, आखिर आज नेपालमा भइरहेको चाहिँ के छ? एकातिर सरकारमाथि प्रश्नै प्रश्नको वर्षा भइरहेको छ भने अर्कोतिर न्यायालयले एउटा निकै महत्त्वपूर्ण कदम चालेको छ। के यी घटनाक्रमले देशलाई कुनै नयाँ मोडमा लैजाँदैछन् त? अनि यी गम्भीर विषयहरूको बीचमा सबै नेपालीलाई जोड्ने त्यो खुसीको खबर चाहिँ के हो? साँच्चै भन्नुपर्दा आज यी प्रश्नहरूले हरेक नागरिकको ध्यान तानेका छन्। आज हामी यी चार मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ: बढ्दो राजनीतिक दबाव, सर्वोच्च अदालतको पछिल्लो निर्णय, आउन लागेको आर्थिक परिवर्तन र पक्कै पनि त्यो ऐतिहासिक क्रिकेट जित। सुरुवात गरौँ संसदभित्र बढिरहेको राजनीतिक तनाव र दबावबाट। अहिले संसदको माहौल निकै तातेको छ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहमाथि निरन्तर र कडा प्रश्नहरू उठाइरहेका छन्। विशेष गरी अत्यन्तै महत्त्वपूर्ण र गम्भीर संसदीय छलफलहरू चल्दै गर्दा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर उहाँहरूको कडा आलोचना छ। यसले सिधै सरकारको जवाफदेहितामाथि एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। अवस्था कस्तो छ भने नि, संसदभित्रको नाराबाजी र विरोधका दृश्यहरूले राजनीतिक तनावलाई अर्को स्तरमा पुर्याइदिएको छ। त्यहाँ भइरहेको निरन्तरको होहल्ला अनि सञ्चारकर्मीहरूको भिड र क्यामेराका फ्ल्यासहरूले नै स्थितिको गम्भीरता प्रष्ट पार्छन्। भन्नै पर्दा यो अवरोधले देशको समग्र राजनीतिक तापक्रमलाई नै ह्वात्तै बढाइदिएको छ। अब जाउँ दोस्रो विषयतिर, न्यायिक टकराव र सर्वोच्च अदालतको हस्तक्षेप। अब यहाँनिर बुझ्नुपर्ने सबैभन्दा रोचक कुरा के छ भने नि, एकातिर सरकारले विद्यार्थी राजनीति र ट्रेड युनियन सम्बन्धी केही नयाँ निर्णयहरू गर्यो, तर ठ्याक्कै अर्कोतिर सर्वोच्च अदालतले ती निर्णयहरू कार्यान्वयन नगर्न तत्कालका लागि अस्थायी रोक अर्थात् स्टे अर्डर जारी गरिदिएको छ। सरकारले चालेका कदमहरूलाई अदालतले यसरी ब्रेक लगाइदिएपछि यो अहिले एउटा निकै उच्च दाउपेचको कानूनी लडाईँ बन्न पुगेको छ। र यो स्टे अर्डर सामान्य कुरा मात्र होइन, यसले वास्तवमै एउटा नयाँ र गहिरो संवैधानिक बहसको सुरुवात गरिदिएको छ। के सरकार आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएको थियो? के अदालतले कार्यपालिकाको काममा हस्तक्षेप गरिरहेको छ? ओहो, यो सजिलो प्रश्न होइन। यो एउटा यस्तो जटिल विषय हो जसले आउने दिनहरूमा नेपालको शक्ति सन्तुलनलाई नै नयाँ तरिकाले परिभाषित गर्न सक्छ। यसले संविधानको व्याख्या र शक्ति पृथकीकरणको सिद्धान्तलाई फेरि एकपटक हाम्रो राष्ट्रिय बहसको केन्द्रबिन्दुमा ल्याइदिएको छ।
राजनीति र कानूनका कुरापछि अब लागौं अर्थतन्त्रतिर। नेपाल राष्ट्र ब्याङ्कको आगामी कदम र आर्थिक रणनीति।
तपाईहरूले सुन्नुभएको होला, नेपाल राष्ट्र ब्याङ्कले अब बजारमा लचिलो मौद्रिक नीति अपनाउने स्पष्ट संकेत दिएको छ। अब यो भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो भनेको बजारको अवस्था हेरेर मुद्रा आपूर्तिलाई घटबढ गराउने एउटा महत्त्वपूर्ण रणनीति हो। अहिलेको हाम्रो अलि सुस्त आर्थिक अवस्थालाई हेर्ने हो भने बजारमा पैसाको तरलता व्यवस्थापन गर्न र अर्थतन्त्रलाई गति दिन चालिएको यो निकै अर्थपूर्ण कदम हो।
यो नीतिका मुख्य दुईवटा स्पष्ट लक्ष्यहरू छन्। पहिलो भनेको ब्याङ्किङ क्षेत्रमा तरलता व्यवस्थापन गर्ने, अर्थात् भोलि तपाई हामी वा व्यवसायीहरू ऋण लिन जाँदा ब्याङ्कहरूसँग कर्जा दिनका लागि पर्याप्त रकम होस् भन्ने सुनिश्चित गर्नु। र दोस्रो लक्ष्य भनेको समग्र आर्थिक सुधार। व्यापार, व्यवसाय र उद्योगहरूलाई चाहिने पुँजी सजिलै उपलब्ध गराएर बजारलाई फेरि चलायमान बनाउनु नै यसको मुख्य उद्देश्य हो। पक्कै पनि यसले आम नागरिक र व्यवसायीहरू दुवैलाई ठूलो राहत दिने अपेक्षा हामी गर्न सक्छौं।
र अब यी गम्भीर कुराहरूबाट अलिकति बाहिर निस्केर एउटा अत्यन्तै खुसीको खबरतिर जाउँ। राष्ट्रिय विजय र क्रिकेट मैदानमा पाएको त्यो अद्भुत सफलता। आईसीसी क्रिकेटमा अमेरिका विरुद्ध नेपालको त्यो शानदार जित, वाउ! साँच्चै भन्नुपर्दा त्यो क्षण नै कस्तो रोमाञ्चक थियो है। मैदानमा हाम्रा नेपाली खेलाडीहरूको त्यो उत्कृष्ट प्रदर्शन अनि दर्शक दीर्घामा फहराइरहेको हाम्रो चन्द्र सूर्य अङ्कित झण्डा, त्यसले एउटा अद्भुत वातावरण सृजना गरेको थियो। यो केवल एउटा क्रिकेट म्याचको जित मात्रै पक्कै थिएन, यो त सिङ्गो राष्ट्रको हाम्रो आत्मविश्वासको जित थियो।
र यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो जीतको खुसी मैदानमा मात्रै सीमित रहेन। तपाईले सामाजिक सञ्जाल हेर्नुभयो भने जताततै समर्थकहरूको उत्साह र खुसीको लहर छाएको छ। दिनभरिका ती तनावपूर्ण र गम्भीर समाचारहरूको बीचमा खेलकुदको यो सफलताले सम्पूर्ण देशलाई नै एउटा सकारात्मक ऊर्जा र ठूलो भावनात्मक राहत प्रदान गरेको छ। साँच्चै नै यसले हामी सबैलाई एकै ठाउँमा जोडेको छ।
कार्यक्रमको अन्त्यतिर आइपुग्दा अब कुरा गरौं आजको मौसमको बारेमा। मौसम अलर्ट र पूर्वानुमान।
मौसम पूर्वानुमान महाशाखाका अनुसार आज विशेष गरी पहाडी क्षेत्रहरूमा वर्षा र चट्याङ पर्ने उच्च सम्भावना रहेको छ। त्यसैले यदि तपाई आज पहाडी भेगमा यात्रा गर्दै हुनुहुन्छ भने एकदमै होसियार हुनुहोला। उच्च सतर्कता अपनाउनु अत्यन्त जरुरी छ है, किनकि हाम्रो सुरक्षा नै सधैँ पहिलो प्राथमिकता हुनुपर्छ।
सो एकातिर राजनीतिमा यस्तो कडा टक्कर चलिरहेको छ, अर्कोतिर अदालतले ऐतिहासिक कदम चालिरहेको छ, उता अर्थतन्त्र सम्हाल्ने नयाँ प्रयासहरू भइरहेका छन् अनि क्रिकेट मैदानमा हामीले अभूतपूर्व सफलता हात पारेका छौं। यी सबै घटनाक्रमलाई एकै ठाउँमा राखेर हेर्दा एउटै ठूलो प्रश्न उब्जिन्छ, नेपालमा अब के हुने हो? देशले हरेक दिन एउटा नयाँ मोड लिइरहेको छ, त्यसैले यी विषयहरूमा अपडेट भइरहनु धेरै आवश्यक छ। आजको यो जानकारीमूलक प्रस्तुति म यहीँ अन्त्य गर्छु। तपाईँको दिन शुभ रहोस्।